सन् 2024 को जारी एसिया कपमा नेपाली महिला क्रिकेट टोलीको प्रदर्शनबारे खेलप्रेमीहरू के भन्छन् त?
एउटासँग जित्यो, एउटासँग हार्यो, अब त्यति राम्रो पनि भन्न मिलेन, तर पहिलाभन्दा त एकदम राम्रो गरिरहेछ। बिस्तारै बिस्तारै सुध्रिँदै जान्छ र एक दिन पक्कै राम्रो हुनेछ।
मलाई चाहिँ अब नेपाली क्रिकेटको चाहिँ अहिलेसम्म ओभरअल म खासै हेर्न त हेर्दिनँ, तर जब हेर्छु तब चाहिँ महिलाहरूको पर्फर्मेन्स राम्रै लागिरहेछ।
मतलब कि हाम्रो नेपाली प्लेयरको हाम्रो केटीहरू जुन जति छ चेलीहरू सबै त्यो राम्रै खेल्छ, खेलिरहेछ। सकेसम्म प्रयास त राम्रै गरेको हो पाकिस्तानसँग, तर अब गेम त हार जितको हुन्छ नै। अब हाम्रो उहाँ नेपालले हारेको रहेछ, पाकिस्तानले जित्यो, जे होस् खेल चाहिँ राम्रो लाग्यो। अब गेम हारे पनि हाम्रो नेपालीको चाहिँ मन चाहिँ जित्दो रहेछ नेपालीले, त्यति हो।
फर्स्ट म्याच चाहिँ खास चाहिँ राम्रो भएको थियो नि त, सेकेन्डमा हिजोको त हार्यो नि त। अब त्यसमा चाहिँ अब जस्तै ब्याटिङमा कसैले राम्रोसँग ब्याटिङ गर्नु सकेन नि त, अलि धेरै टार्गेट पुग्यो भए चाहिँ जित्न सक्थ्यो होला नि त।
अस्ति त युएईसँग त राम्रै खेलेको थियो, राम्रो प्रदर्शन गरेको थियो। सम्झना खड्का थियो होइन, फेरि अर्धशतक हानेको थियो, त्यसको त राम्रो लाग्यो। अनि हिजो पाकिस्तानसँग भएको गेममा अलि प्रदर्शन हुन सकेन, 106मा अल आउट भयो। अनि अझै प्रगति गर्नुपर्ने छ।